प्रमुख अतिथिज्यू र तीन दलीय गठबन्धनका सम्पूर्ण जिल्ला स्तरका, नगर स्तरका, वाडा स्तरका र गाउँ स्तरका सम्पूर्ण नेतागणहरू र यो विजय उत्सवमा आफूलाई खुसी बाँड्न र विकासको पूर्वाधारलाई साट्नका लागि आउनुभएका तमाम यस वाडावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट अभिवादन नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज अत्यन्त खुसीको दिन। तपाईँहरूले एक महिना निरन्तर आफ्नो जीवनको प्रवाह नगरी यो वार्डको विकासको लागि निरन्तर खट्नुभएको र त्यो खटाइको आधारमा तपाईँले आफूले प्राप्त गरेको प्रतिफललाई सुनिश्चित गरेको दिन आज। त्यस कारणले गर्दा तपाईँले युवा यो वार्डको ढुकढुकी जीवन सिंह शाहीलाई प्राप्त गर्नुभएको छ। उहाँको सातै दिन टिमलाई जो गठबन्धनबाट नेपाली काङ्ग्रेस, समाजवादी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादीको तीन दलीय गठबन्धनले यो वार्डको विकासको सुनिश्चितताको लागि जीवन सिंह ठकुरीको नेतृत्वमा तपाईँहरूले जो खालको निर्णय गर्नुभयो, जो फैसला गर्नुभयो, त्यसले पक्कै पनि यो वार्डका सबै दाजुभाइ दिदीबहिनीहरूको जीवनशैलीमा परिवर्तन गर्नेछ। अहिले भइरहेको विकास, बाँकी रहेको विकासलाई पुरा गर्नका लागि पाँचैजना चाहिँ तत्पर भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। अब रह्यो तपाईँका सामु धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू छन्। अहिले भर्खरै हामी नेपालगञ्जबाट आउँदाखेरि बाटोको समस्या देखियो। अहिले हामी यो चौरीमा जो छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, यसको वस्तुस्थिति हेर्नुहोस्, यो कार्यक्रम गर्न लायक त्यति ठाउँ छैन। बसाइको हिसाबले, कार्यक्रम गर्ने हिसाबले हामीले यसलाई सुन्दर बनाउनु छ। त्यस कारणले बाटो निर्माण गर्नु छ। स्कुलको हालत अघि हामीले तल एउटा 5 कक्षासम्मको स्कुल भएको ठाउँ हेऱ्यौँ, त्यो स्कुलको अवस्था जीर्ण छ। त्यसपछि गएर यहाँ चाहिँ सामाजिक विभेदहरू छन्, लैङ्गिक हिंसा छन्, जातपात छुवाछुत छ, घरेलु हिंसा छ, बोक्सी प्रथा छ। अझै पनि तपाईँले गाउँघरमा हेर्नुभयो भने अहिले पनि तपाईँको विभिन्न खालका सामाजिक कुरीतिहरू छन्। त्यस कारणले गर्दाखेरि अब विकासका पूर्वाधारहरू त तिनलाई सुधार गर्न छ, त्यति मात्रै नभएर अब चाहिँ सामाजिक विकासका पूर्वाधारहरू पनि अगाडि बढ्नका लागि, बढाउनका लागि तपाईँहरू तकम तयार भएर अगाडि बढ्नुहोला भन्ने मेरो चाहिँ एउटा सुझाव छ। आदरणीय मित्रहरू, राजनीतिक दलका नेतागणहरू, तपाईँ नै हो यो देशलाई बनाउने, तपाईँ नै हो यो मुलुकलाई बनाउने, तपाईँ नै हो यो वार्डलाई बनाउने, तपाईँ नै हो यो गाउँलाई सुन्दर बनाउने। यति धेरै मान्छेहरू बाहिर विदेश गइरहेका छन्। आज मात्रै जामको कारणले जाजरकोटबाट जाने गाडीमा हजारौँ युवाहरू बाहिर विदेश गएका छन्। त्यसको लागि मेरो अनुरोध छ जीवनजीलाई, अब यसलाई चाहिँ कृषिको एउटा क्लस्टर बनाउनुहोस्। यहाँको उत्पादन तपाईँ नेपालगञ्ज पठाउनुहोस्, काठमाडौँ पठाउनुहोस्, यहाँका बाख्रा तपाईँको विभिन्न बुटवल पठाउनुहोस्, सुर्खेत पठाउनुहोस्। त्यो काममा तपाईँ लाग्नुहोस्। आजदेखि तपाईँको प्लान बनाउनुहोस्। त्यो प्लानिङमा हामी दलित सेवा सङ्घ लगायतका साथी भाइहरूले के सहयोग गर्नुपर्ने हो। हाम्रो 8 जनाको टिम नेपालगञ्जबाट प्रतिबोध एफएमबाट हामी चाहिँ 8 जनाको टिम यहाँ आएका छौँ र म काठमाडौँबाट दलित सेवा सङ्घबाट म यहाँ प्रतिनिधित्व भएको छु र मलाई खुसी लाग्यो जीवनजीले तपाईँहरू यहाँ चाहिँ आउनुहोस् भनेर निमन्त्रणा गर्नुभयो। उहाँको निमन्त्रणा भनेको तपाईँहरू सबै पाँचैजना साथीहरू जो विजय प्राप्त गर्नुभएको त्यो सबैको निमन्त्रणा हो। तपाईँहरू जति धेरै दाजुभाइ दिदीबहिनीहरू 7 नम्बर वाडाका आउनु भएको छ त्यो सबैको निमन्त्रणा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू खबरदारी गर्नुहोस्। अब गाउँ बनाउनु छ, टोल बनाउनु छ, बस्ती बनाउनु छ, तपाईँहरू त्यहाँ चाहिँ लाग्नुहोस्, खट्नुहोस्। तपाईँको टोल विकास समितिले आफ्नो काम गरोस्, तपाईँले गरेका कामहरूको समीक्षा गर्नुहोस्, अनुगमन गर्नुहोस्।
र अहिले भइरहेको गतिविधिहरूको बारेमा तपाईँले सुसूचित गर्नुहोस्। त्यस कारणले गर्दाखेरि अघि नै हाम्रो नेपाल शिक्षक सङ्घको सरले भन्नुभयो, धेरै राम्रो कुरा बोल्नु भएको छ, उहाँको कुरा तपाईँले सुन्नुभयो होला। त्यो कमिटमेन्ट गर्नुहोस्। तपाईँले प्रचारको बेलामा गरेको प्रतिबद्धता र अहिले विजय उत्सवमा बोलेका कुराहरूलाई पक्कै पनि समुदायले यी रहेछन् नेताहरू, यस्तो मान्छे चाहिँ निरन्तर हामीले चाहिँ जीवन्त राख्नुपर्छ र यस्तै नेतालाई हामीले बनाउनुपर्छ भन्ने तपाईँको दिल दिमागले सधैँ सोचिरहोस्। आजको बालबालिका भोलि कर्णधार हुन्छन्, आजका विद्यार्थी भोलि नेता बन्छन्, त्यस कारणले गर्दाखेरि इन्जिनियर बन्छन्, डाक्टर बन्छन्। त्यस कारणले गर्दाखेरि भोलि हरेक चिजमा प्रतिस्पर्धामा जाँदाखेरि वार्ड नम्बर 7 कुपिन्ने तह, बनगाड कुपिन्ने तहका बच्चा केटाकेटीहरू चाहिँ सबैभन्दा बढी प्राथमिकतामा अगाडि बढ्ने कुरा चाहिँ अगाडि बढोस् भन्ने कुरा मैले राखेँ। अब मसँग समय थोरै छ, त्यस कारणले गर्दाखेरि दलित सेवा सङ्घ एउटा सामाजिक विभेदको विरुद्धमा लड्ने संस्था हो। यो हामी 56वटा जिल्लामा हामी काम गरिरहेका छौँ र जातपात छुवाछुतको विरुद्धमा हामी निरन्तर अभियान चलाउँछौँ। विकासको पूर्वाधारको लागि हामी अभियान चलाउँछौँ, सामाजिक रूपान्तरको लागि अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि अब यो तीन दलीय गठबन्धनको यो स्थानीय सरकारको सरकार प्रमुखको नाताले जीवन सिंहजीले यो कुरालाई प्रतिबद्धता साथ अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै समग्रतामा छोटो समय छ, हामी फेरि नेपालगञ्ज फर्किनु छ। यति धेरै पाहुनाहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, फेरि पनि धन्यवाद दिँदै हामी आठैजना प्रतिबोधी एफएम दलित सेवा सङ्घको तर्फबाट धन्यवाद दिँदै मेरा दुई शब्द यति बन्द गर्छु। धन्यवाद।